Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिहारमा हामी आँगनमा रंगोली बनाउँछौँ। कतिले यसमा स्वस्तिक चिन्ह बनाउँछन्, कतिले गणेशको आकृति, कसैले अरू कलात्मक रंगोली पनि बनाउँछन्। झिलिमिली पर्वमा रंगोलीले घरको शोभा बढाउँछ। यद्यपि यसको साइनो घरको सजावटसँग मात्र छैन। खासमा कुनै पनि शुभ कार्यमा रंगोली बनाइन्छ। यो लोक कला हो। रंगोली धार्मिक सांस्कृतिक आस्थाको प्रतीक हो र आध्यात्मिक प्रक्रियाको एक महत्त्वपूर्ण अङ्ग पनि हो। त्यसैले त विभिन्न हवन वा यज्ञमा पनि रंगोली बनाइन्छ। गाउँघरमा आँगन लिपपोत गरेर रंगोली बनाइन्छ। यसले भूमि शुद्धिकरण हुने जनविश्वास रहेको पाइन्छ। रंगोली कस्तो हुनुपर्छ र कसरी बनाइन्छ? तिहारका लागि रंगोली स्वस्तिक चिन्ह वा गणेशजीको आकृतिमा सजाउन पनि सकिन्छ। यसमा साधारण ज्यामितीय आकार हुन्छ जसमा देवी देवताको आकृति बनाइन्छ। रंगोलीका लागि सिन्दुर वा अन्य थुप्रै रङ प्रयोग गर्न सकिन्छ। सुक्खा रङहरूको प्रयोगबाट मात्रै पनि रंगोली बनाउन सकिन्छ। रंगोली बनाउनु भन्दा अघिल्लो रात चामललाई भिन्ना भिन्नै रङमा भिजाउने र रंगीन चामलले रंगोली बनाउन सकिन्छ। चामल वा मैदाको पिठोमा थरी थरीका रङ मिसाएर पनि रंगोली तयार गर्न सकिन्छ। रंगोलीलाई सयपत्री फूलले सजाउन पनि सकिन्छ। बीच वा कुनामा दियो बाल्न सकिन्छ। रंगोलीको एक नाम अल्पना पनि हो। अल्पना वात्स्यायनको काम सूत्रमा वर्णित 64 कलामा एक हो। यो अति प्राचीन लोककला हो। प्राचीन कालमा विश्वास थियो घरमा कलात्मक चित्र र आकृति बनाउँदा धन ऐश्वर्यले परिपूर्ण भइन्छ। रंगोली धार्मिक आकृति सांस्कृतिक आस्थाको प्रतीक मानिन्छ। यसलाई आध्यात्मिक प्रक्रियाको एक महत्त्वपूर्ण अङ्ग पनि मानिन्छ। अहिले आँगनमा लिपपोत गरेर रंगोली बनाइन्छ। यसले भूमि शुद्धिकरणको भावना एवं समृद्धिको आह्वान गरिएको बुझिन्छ। यसको अर्को सांकेतिक अर्थ हो शरीर नरसहर छ भन्ने जान्दा जान्दै जीवनलाई रंगीन बनाउनु पर्छ। यो रचनात्मक अभिव्यक्तिको माध्यम समेत हो। रंगोली दुई प्रकारले बनाइन्छ, सुक्खा वा गिलो। दुवैलाई पहिलो मुक्त हस्तले दोस्रो बिन्दुलाई जोडेर बनाइन्छ। रंगोली शुभ कार्यको प्रतीक मानिन्छ। यसले घरको सजावटमा पनि भूमिका खेल्छ। घरमा उपलब्ध स्थानका आधारमा रंगोलीको डिजाइन गर्न सकिन्छ। रंगोलीका लागि विभिन्न किसिमको रङ, फूल, दियो आदि प्रयोग गर्न सकिन्छ। रातो, पहेँलो, हरियो आदि छुट्टा छुट्टै रङको चामलसँग मिश्रण गरी आफूले चाहेको डिजाइन तयार गर्न सकिन्छ। आटाको पिठोमा पनि रङ मिश्रण गर्न सकिन्छ। सुरुमा चक वा पिठोले स्वस्तिक चिन्ह, गणेश, शङ्ख आदिको आकृति बनाएर त्यसमाथि उपयुक्त रङ भर्दै जानुपर्छ। मध्य भाग र चारैतर्फको किनारमा दियो राखेर रंगोलीलाई थप आकर्षण बनाउन पनि सकिन्छ।